आज 3 दिन हुँदैछ। अहिले दिवा तालिम शिक्षाको समय। देशना गर्नभन्दा अगाडि योगी सङ्घको लागि भनेर 3 लाख रुपियाँ दान आएको छ। अहिले दानीदाता विशेष गरी माता पितालाई प्रमुख राखी उपासक हेमन कुमार शर्मा, श्रीमान उपासक आनन्द कुमार शर्मा, उपासिका डाक्टर सङ्गीता शर्मा रङ्गुनबाट अहिले योगी आरामालयको लागि 3 लाख दान गर्नुभएको छ। अहिले योगीहरू ध्यान भावना आचरण गर्ने योगीहरूलाई ध्यान बस्ने ठाउँ भए झैँ विश्राम गर्ने आराम गर्ने ठाउँ पनि चाहिन्छ कि चाहिन्न? आराम गर्ने ठाउँ पनि अति जरुरत छ। एउटा ध्यान शिविर हुनको लागि धेरै थोक नै जरुरत पर्छ। अहिले अब ध्यान बस्ने ठाउँ अहिले यो धमायो धर्मालय आवश्यक थियो, अहिले आवश्यक भएको ठिक्क हिसाबमा त अहिले भएको छ। तर म्यिचिना नगरमा भइएको विहार त यो त पछिको लागि हेर्दाखेरि त यो सानो हुने जस्तो त छ। र अनि त्यहाँबाट ध्यान बस्ने ठाउँ भए चाहिँ योगीहरू बस्ने ठाउँ पनि चाहियो कि चाहिएन? उपासक योगीहरूलाई, उपासिका योगीहरूलाई। अहिले उपासिका योगीहरूलाई यसो मोगा अलिकति झारेर यहाँका गरियाहरू चारपाईहरू राखेर मिलाएर, अनि पल्लो घर पनि मिलाएर, तल्लो तलामा पनि मिलाएर, त्यसैमाथि धुलो गिरो भनेर फेरि मोगाको मेहनत लगाएर गुजेडा चलाउन परेको छ कि छैन? गुजेडा चलाउँदै भए पनि काम त गर्ने, काम गर्दै नयाँ निर्माण पनि गर्दै जाने भनेर अहिले यो 3 लाख चाहिँ अहिले उहाँले सृजना गरिदिनु भएको छ। अनि अर्को योजना छ, यहाँ मैले पनि यहाँ सबैलाई भन्दैछु कि शिविरबाट जो शिविर सफल भइसकेपछि यसबाट बचेको पनि सबै नयाँ निर्माण योगी आरामालयको लागि नै कार्य गर्ने भन्ने कुराहरू सुरु गरेपछि त त्यसको सफल सजिलै हुन्छ। र बनाइसकेपछि अलि ठुलै नै बनाइयो भने चाहिँ पछिसम्मलाई कल्याण हुन्छ। नभए होरीको ट्याममा शिविर लगाउने हो भने यहाँ जग्गा जति नै दिए पनि सकिँदैन। मोगोमा होरीको ट्याममा शिविर भन्दाखेरि जब शिविर योगी सही हामीले लिन सुरु गर्यौँ भन्ने बित्तिकै आएर भरिन्छन्। कहिले कहिले धर्म नसुनेका ध्यान नबसेका व्यक्तिलाई मात्रै लिन्छु भने पनि उत्तिखेर भरिन्छन्। 500-700 जना त यत्तिकै फर्काउन पर्छ, किन त्यो ट्याममा चाहिँ धेरै हुन्छन्। र पछि पछि शासन विकासको लागि हामीले जुन ट्याममा धेरै जुट्न सक्छन् तिनै समय हेरेर नै कोसिस गरेर शिविरहरू पनि राख्न पर्छ। र शिविर राख्न सक्नको लागि के चाहिन्छ? आवास चाहिन्छ कि चाहिन्न? शिविर राख्न सक्नको लागि आवास चाहिन्छ। अहिले रङ्गुनबाट यसरी दान गर्नुभएको छ, अस्ति फुकेटबाट पठाएको पनि यहाँ आवासको लागि भन्ने छ, त्यो चाहिँ भोलि उहाँ निर्माण हुँदै गयो भने शासन पनि शासनिका विकासको साथसाथमा शासन पनि विकास हुँदै जान्छ। र अहिले विशेष गरी दान गर्ने उपासक हेमन कुमार शर्मा, साथै आनन्द कुमार शर्मा, उपासिका सङ्गीता, डाक्टर सङ्गीता शर्मा रङ्गुनबाट उहाँहरूले यहाँ अहिले नयाँ निर्माण योगी आवासको लागि दान गर्नुभएकोमा सबैले 3 चोटि साधुकार दिनुहोस्। यो पालिका त योगी नै भाग्यमानी जस्तो छ। शिविर सुरु हुने बित्तिकै दानी दाता पनि पुरा भइजानु, अनि योगीवाला बस्न दुःख छ कि भन्ने जस्तो थियो। अहिले योगी आवासको लागि पनि निर्माण सुरु हुने जस्तो पनि हुने एउटै शिविरबाट हुँदाखेरि योगीहरू धेरै भाग्यशाली हुनुहुन्छ जस्तो छ। पछि आउने योगीहरू पनि यो ठाउँमा भाग्यशाली उहाँहरूकै पारमीले जगाएर पनि हुन सक्छ। अब बुझ्न आउनेवालाको पारमीले पनि जगाउन सक्छ। र अहिले यतिखेर तालिम शिक्षाको समय हो।
प्रतीत्य समुत्पाद तालिम शिक्षाको समय हो। उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर प्रतीत्य समुत्पाद चक्रकै आधार गरेर जाउँ। र हिजो अस्ति पनि चक्रको बारेमा सुन्दै हुनुहुन्छ हैन? र विशेष गरी प्रतीत्य समुत्पाद चक्र भन्दाखेरि अब धेरैले त यहाँ यसरी बनाइएको यो आकारलाई जानिन्छ। यो आकार त बुझाउनको लागि मात्रै बनाएको हो भन्ने बुझिदिनु होला। प्रतीत्य समुत्पाद चक्र, यो चक्र चाहिँ यहाँ छ हो, यो चक्र नै यहाँ शरीरमा छ। अहिले यहाँ यो पर्दामा लेखिएकोलाई, यो चक्रलाई हेरेर यो अक्षरलाई जानेर शरीरबाट बुझ्नुपर्छ। जस्तै कि एकजना डाक्टरले बिरामीहरूलाई जस्तै अपरेसन गर्न पर्ने कुराहरू पहिले सुरु किताबमा पढ्न पर्यो कि परेन? इलाज गर्ने किताबलाई हो, इलाज गर्ने किताबलाई हो त। तर किताबमा पढेर शरीरको जान्न पर्यो, जान्न पर्यो कि परेन? किताबमा पढेर शरीरलाई जान्न पर्यो। त्यस्तै तपाईँ हामीले पनि यहाँ हेरेर शरीरलाई जान्न पर्यो। र प्रतीत्य समुत्पाद चक्र भनेको यही शरीरलाई भनेको हो। र अहिले यो चक्रमा हेर्ने भने सत्य दुई सत्य छन्। यो चक्रमा हेर्दा सत्य कति छन्? तर भगवानले बताउनु भएको सत्य कति हो? भगवानले बताउनु भएको सत्य कति हो? अहिले यो चक्रमा हेर्दा दुई सत्य छन्। यहाँ दुई सत्य चाहिँ आएछैनन्, यहाँ सिर्फ दुई सत्य मात्रै छन्। र दुई सत्य यहाँ किन आएनन् त भन्दाखेरि यो चाहिँ चक्र हो। अरू दुई सत्य चाहिँ चक्र तोड्ने सत्य हुन्। यो चाहिँ चक्र हो। चक्र भनेको त जान्नुहुन्छ नि, चक्र भन्ने घुम्ने, चक्र भन्ने घुम्ने। अहिले चक्र हुनाले के गर्न परेछ भन्दा घुम्न परेछ। हो, यो चक्र कसले छोडिदिएको? आफैले। कसले छोडिदिएको चक्र हो? र अहिले यो चक्र भन्ने घुम्ने कसरी घुम्छ भन्ने कुरा पहिला जान्न पर्यो। अहिले घुम्ने चक्र अन्त छ कि शरीरमा? शरीरमा हो। यो घुम्ने चक्रमा हेर्ने भने विमल भन्तेजीले दिन प्रतिदिन मान्छेहरू अहिले घट्दो कल्प कल्प घट्दैछ, आयु घटिरहेको छ, रोग व्याध बढेको छ, दिन प्रतिदिन मान्छेको बिहोसपना धेरै छ। अहिलेको अहिले बिर्सिने भइरहेका छन्। केही कुरा पनि राम्रो छापा गाडेर राख्न नसक्नेमा पुगिसके। अनि दोष पाउँछ कसले? हिन्जोमौले। केले? हिन्जोमौ खाएर धेरै भुलिन्छ। त्यो छ कि छैन? हेर्नुहोस् है, अहिले घट्दो कल्प, यतिखेर दिन प्रतिदिन मनुष्यको आयु घट्दोमै चलिरहेको छ। भगवानको पालामा 100 वर्षको थियो। लामो आयु बाँचेका चाहिँ सबभन्दा लामो आयु बाँचेका बाकुलको 160 वर्ष सबभन्दा लामो आयु। र 140 120 त धेरै हुनुहुन्थ्यो। सबभन्दा लामो आयु चाहिँ 160 बाकुल। र हुन त 100 वर्ष, 100 वर्ष भन्दाखेरि 100मा अलिकति बढ्ता अलिकति कम्ती, त्यति भित्रमा धेरै जसोको आयु सकिन्थ्यो। अहिले हो भने 75 वर्षको आयु छ। कतिको? 75 भन्ने जान्नुहुन्छ नि, 70 5, 70 5 को आयु। र 70 5मा अलिकति कम्ती र अलिकति बढ्ता त्यतिमै आयु सकिन्छ। र यसरी आयु किन घटेको हो त भन्दाखेरि आयु घटेको यो एक प्रकारको कल्पको नियम बन्छ, एक प्रकारको मनुष्यहरूको आचरण भ्रष्ट भएकोले पनि घट्छ, आचरण भ्रष्ट भएकोले पनि घट्छ। अहिले हेर्ने भने संसारमा अष्टशील छ, अष्टशील छ, अष्टशील अलिक परै गयो, पञ्चशील छ, संसारमा पञ्चशील छ। संसारमा हेर्ने भने प्राण हत्या नगर्ने व्यक्तिहरू संसारमा हेरौँ त प्राण हत्या गर्न हुन्न भन्ने व्यक्तिहरू हराउन थाले। अहिले प्राण हत्या एक दिन एक दिनमा कति हजार कति लाखको प्राण हत्या भइरहेको छ। चोरी कर्म पनि संसारमा चलेको छ कि छैन? व्यभिचार कर्म, पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार पनि चलिरहेको छ। झुटा वचन एउटै घर परिवारभित्र पनि छोराले बाउलाई ठग्ने, बाउले छोरालाई ठग्ने पनि भइरहेको छ। माद्य पदार्थ पनि संसारमा धेरै व्यापक रूपमा चलिरहेको छ। भने पञ्चशील भन्ने संसारमा हराउँदै गयो, हराउँदै गयो। कता कति यसो ध्यान शिविर चढ्दा यसो धर्म बुझे भने निकै नै धर्म आचरण गर्छन् भन्ने व्यक्तिमा मात्रै कता कति अलिअलि रहेको छ। तैपनि धेरै जसोमा चाहिँ बुद्ध धर्मभरिमा पञ्चशील छ कि छैन? बुद्ध धर्म जतिमा पञ्चशील छ। त्यसमा म्यानमार देशमा पशु काटिन्नन्, बुद्ध धर्म देशमा काटिन्नन्, बुद्ध मान्नेले मारेका छैनन्, बुद्ध मान्नेले चोरेका छैनन्, व्यभिचार कर्म गरेका छन् कि छैनन्, झुटा वचन, मान्ने पदार्थ भनेपछि बुद्ध धर्म मान्छु भन्नेमा पनि पञ्चशील भाँचिरहेको छ। विपश्यना गर्छु भन्ने व्यक्तिमा पनि पञ्चशीलमा सम्पूर्ण पञ्चशील नै पवित्र छन् भन्न सकिँदैन। मौका पर्दा ठग्नेले ठगिरहेका पनि छन् कि छैनन्? तमहरूले त ठग्नुहुन्न होला नि, ठग्नुहुन्छ त? अहिले शिविरभरि ठग्नुहुन्छ? अच्छा, योगीहरू, उपासिका योगीहरू तमहरू उहाँ विश्राममा जाँदा हल्ला हुन्छ कि हुन्न? उपासिका योगीहरू हल्ला हुन्छ कि हुन्न? हुन्छ नि। सुरुक नियम सुनाउँदा के भनेको थिएँ? अहिले के हुँदैछ? आफू सोझोपना भयो, भनेको मानिन्छ, भनेको मानिन्छ। मान्न दुःख भएको हो कि मान्नै अप्ठ्यारो भएको? अटेरी त होइन हो त, नमानेका मात्रै। कसो हो? अहिले यहाँ उपासिका योगी मध्येमा तपाई उपासिकामा अहिले उहाँ उपासिका चन्द्रा हो, वास्तै आमा के हो नाम? इन्दिरा नि। तपाईले चाहिँ योगी गर्दै योगीहरूलाई पनि सबैलाई हल्ला नहुनको लागि चाहिँ तपाईमा यो जिम्मेवारी पनि छ है। र योगीहरू भनेको मान्नुहुन्छ नि? भनेको मान्नुहुन्छ? कति बेर? अहिले त कति बेर भन्नुपर्ने पुगिसकेको छ। र संसारमा पञ्चशील भन्ने कुरा पनि मेटिँदै गइसक्यो, मेटिँदै गइसक्यो। युगको प्रभाव पनि परेको छ। अर्थकथामा बताउनु भएको युग चाहिँ 5 प्रकारको युग, विमुक्ति युग बताउनु भएको छ, शील युग बताउनु भएको छ, समाधि युग, सुत युग, दान युग भनेर युग कति हुन्? 5 युग। विमुक्ति युग भयो, एउटा समाधि युग भयो, एउटा शील युग भयो, एउटा सुत युग भयो, एउटा दान युग। विमुक्ति युग भनेको विमुक्ति हुने भनेर विमुक्ति युग 500। समाधि युग समाधि अभिज्ञानहरू मात्रै सफल गरेर विमुक्तितिर जान्नन् भन्ने त्यो 500 अरे। शील युग शीललाई मात्रै विशेषता दिएर समाधि प्रज्ञा हराउने युग 500 भनेर। अनि सुत युग बहुश्रुत मात्रै धेरै जम्मा गर्ने युग सुत युग। दान युग दान पुण्य मात्रै गर्ने युग दान युग। तर यो चाहिँ भगवानको बाणीमा त छैन, भगवानको बाणीमा त यसरी छैन। र कुनै पहिला पहिलाका अग्रज गुरुहरूले त्यसरी बताउनु भएको थियो। कसैले चाहिँ भगवान परिनिर्वाण भएका 500 होइन 1000 वर्षमा पनि अरहन्त हुने थिए, यदि त्यतिखेर विमुक्ति युग थिएन भने कसरी अरहन्त भए भन्ने पनि हुनुहुन्छ। तर युगको विभाजन चाहिँ अगाडि अगाडिका विद्वानहरूले त्यसरी गर्नुभएको थियो। यो हाम्रा यता कप्प ड्युम शास्त्रमा चाहिँ 4 युग बताउनु भएको थियो।
युग, सत्ययुग, द्वापर युग, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग भनेर। अहिले कलियुग भनेको अहिले यतिखेर कलियुग भनेर त्यो चाहिँ कप्पद्युम शास्त्रमा बताउनु भएको छ र वेद वेदान्तमा पनि बताएको होला यो विषयलाई। कलियुग भन्ने जान्नुहुन्छ नि? जान्नुहुन्छ कि जान्नुहुन्न? कलियुग, कली भनेको के हो? कली भनेको कसुर, कली भनेको कसुर धेरै हुने युग। यतिखेर भने कसुर धेरै हुन्छ अरे मान्छेमा। किन कसुर धेरै भएको भन्दा क्लेश धेरै हुनाले। क्लेश धेरै छ भने कसुर पनि धेरै हुन्छ। क्लेश धेरै भएको युगमा कसुर पनि धेरै हुन्छ अरे। कलियुगे सम्मायाति सब पापेक मन्दिरे, एक पाद भवे धम्मो सबै पाप रता जना। यो चाहिँ कप्पद्युमा शास्त्रमा। र यसलाई हाम्रा अन्य सखांशयाहरूले पनि कोसल राजाको 16वटा सपनाको बारेमा पनि यो कलियुगको वर्णन त्यहाँ बताउनु भएको छ, कसरी हुन्छ भन्ने। कलियुगे सम्मायाति सब पापेक मन्दिरे, एक पाद भवे धम्मो सबै पाप रता जना। सब पापेक मन्दिरे, सब सम्पूर्ण पाप, पापले भरिएको मन्दिरे, मन्दिर अरे केले भरिएको? पापले भरिएको के हो? कुन युगमा? सब पापेक मन्दिरे, सम्पूर्ण पापले भरिएको मन्दिर भनेको यो शरीरलाई भनेको। पापले भरिएको मन्दिर भनेको के हो? शरीरलाई। अरे हो यो शरीर मन्दिर, मनको घर हो कि होइन? मनको घर कुन हो? शरीर। मनको घर कुन हो? शरीर। मनको घर नै शरीर हो। तर मन घरमै बसेछ भने त ढुक्कै थियो। घरमा बसेन भनेदेखि मन राम्रो सभ्यताको भयो त। घरमा नबस्ने धेरै डुल्ला भएकालाई के भन्नुहुन्छ? के भन्ने गर्नुभएको छ? के भन्नुहुन्छ अरे? र अहिले यो मनको घर त शरीर हो। अहिले शरीर मनको घर हो भनेदेखि मन शरीरमै छ भन्दा घरमै छ, राम्रै बसेको छ। र शरीरमा छैन, चारपट्टि दौडिन्छ भनेदेखि त्यो बिटुङ्गाको भयो कि भएन? अहिले मनको घर शरीर आफ्नो घरमा छ, योगीहरू छ। ध्यान बस्दाखेरि घरमा कति बेर बस्छ? कति बेर बस्छ? एकैछिन। बिटुङ्गाले दगुर्छ कि दगुर्दैन? ए नजान भन्दा मान्छ, मान्छ त। त्यही भएर सब पापेक मन्दिरे, सम्पूर्ण काम क्रोध लोभ मोह माया राग द्वेष भरिएने मन्दिर सरी घर सरी भइएको यो शरीर अरे पाप भरिएने घर अरे। कलियुगे, कलियुग भन्ने यो घट्दो कल्पमा, कलियुगे कसुर धेरै भइएको यो घट्दो कल्पमा अरे कसुर धेरै भएको यो युग घट्दो कल्पमा यो शरीर सम्पूर्ण यो पापले भरिएको हुन्छ अरे। पाप भन्ने यिनी क्लेशलाई भनेको। पाप भन्ने के हो? क्लेश। काम क्रोध लोभ मोह माया राग द्वेष डाँड आदि यिनी क्लेश पाप हो। यो पापले भरिएको हुन्छ अरे यहाँ शरीरमा। कलियुगे सम्पूर्ण यो कसुर धेरै भएको पापले भरिएको समय सम्मायाति, जब यो संसारमा राम्रो प्रकारले आयो भने धम्मो सज्जनले आचरण गर्ने धर्महरू एक पादमिव चार पाउले टेकिने वस्तु तीन पाउ भाँचिएर एक पाउले मात्रै अडिए जस्तो भवे हुनेछ। धम्मो सज्जनले आचरण गर्ने धर्महरू पनि एक पादमिव चार भागमा तीन भाग हराएर एक भाग मात्रै संसारमा रहने भवे हुनेछ। जस्तै चार पाउले टेकिने यिनी टेबल वस्तुहरू तीनटा भाँचे भनेको अब एउटाले अडिन सजिलो छ। त्यस्तै चार भाग धर्ममा तीन भाग मेटिएर एक भाग मात्रै रहने हुनेछ। अहिले यिनी तपाईँ हामीमा जो मनुष्यले आचरण गर्ने मानवता धर्म पनि अहिले हराइसक्यो, मानवता पनि हराइसक्यो। अहिले प्राण हत्या केही चाहिँ नमानिकन मारिरहेका छन् संसारमा, आफैले पनि कति मारियो होइन त। अहिले आफैले पनि जुम्रा कमिला घरमा कमिला आए भनेदेखि यहाँ त कोनी मेम्योतिर तातो भुङ्ग्रो पनि खनाउँथे। यहाँ त त्यो अब टाढे घर हुँदाखेरि खनाउन पर्दैन होला नि हो। तातो भुङ्ग्रो कमिला धेरै आए घिउ किमिला अरे के हो, जब धेरै आए अब तिनलाई बढाएर पनि सकिँदैन, अनि त्यहाँ त्यसमा गएर के खनाउने अरे तातो भुङ्ग्रो। हेर्नुहोस् है, यत्र प्राणी मारेर मलाई पाप लाग्छ, मार्न हुन्न, यी प्राणी आफू जस्तै भनेर सम्झिने त्यो दया भाव छ त? दया भाव छ त? मुसल्टेले गाई काट्दाखेरि चाहिँ र त यो पापी भनेर उसलाई चाहिँ आफूले चाहिँ हजारौं कमिलालाई के खनाउने अरे तातो भुङ्ग्रो। दया भन्ने नै छैन। अरूले अलिकति दुःख दिनु कस्तो दया नभएको, यसको त पेटमा हरि नभएको भन्थे अझ पहिला पहिला। आफूले तातो भुङ्ग्रो खनाएको चाहिँ हिसाबै छैन। र हो यसरी प्राणीहरू मार्न एकजना एकजना भेला भए भेट भए काम छैन भने हात टाउकामा पुग्यो, के खोजेका भन्दा हेर्नुहोस् है, कामका छैन, त्यही एकैचोटि शिकार खेल्न हिँड्यो। अब त्यहाँ हातले खोज्दै खोज्दै भेटाइयो भनेको कहाँ चढाएर मारिन्छ हेर्नुहोस् है, नङमा चढाएर। जब नङमा चढाएर पिटिक्क मार्यो त्यतिखेर दया लाग्छ, दया लाग्छ। हेर्नुहोस् त, भित्र दया भन्ने नभएको, ऊ पनि प्राणी होइन त, ऊ पनि प्राणी हो। खोइ त मान्छेको दया, मनुष्यमा हुनुपर्ने दया खोइ आफूमा कति रुखो भयो यो मन भन्ने कुरा। मन कतिको दयाले भरिएको, मित्रीले भरिएको छ कि रुखो छ? विचार गर्नुहोस् त आफू आफूलाई कस्तो छ मन, त्यति रुखो भइसक्यो, दया छैन। यो घट्दो कल्प क्लेश धेरै भएकाले गर्दा अझ यो त पड्क्यो, अझ पड्केकामा खुसी हुँदै। प्राणी मार्नलाई पनि केही जे मान्न छोडे, चोरी गर्न केही जे मान्न छोडे, व्याभिचार कर्म गर्न केही जे मान्न छोडे, अरूलाई ठग्नलाई केही जे मान्न छोडे, मात्ने पदार्थ पिएर हल्ला गर्दै हिँड्न पनि केही जे मान्न छोडे। कोही कोही ठाउँमा त उपासिकाले पनि लिन थाले भन्ने त्यो पनि सुनिन्छ कता कता। ल हेर्नुहोस् है, अहिले पहिला पहिला त ए यो मदिरा भन्ने कुरा यो मानवले पिउने चिज होइन, यो त दानवले पिउने चिज हो, मानवको होइन। भगवानको पालामा असुरले पिउने चिज हो, असुरले खान्थे अरे। असुर र देवासुरको सङ्घर्षमा, देवासुर, देव भनेको देवता, असुर, देवता र असुरको लडाइँमा देवताहरूले असुरलाई धेरै रक्सी राख्दै खिलाइदिएर निस्लोट बनाएको बेलामा झारिदिन्छन् असुरलोक। झारिदिएर त्रावत्रिंश देवलोक खडा गरेका हुन् इन्द्रले। पहिला इन्द्रलोक देवताको लोक होइन, त्यो असुरको लोक हो। मघ नाम गरिएका व्यक्तिले पछि ठुलो पुण्य गरेर त्यो लोकमा उत्पत्ति भए, तर तिनी देवता भए, असुरको रात थियो। अनि तिनी असुरलाई त्यतिखेर 33 जना देवताले ती असुरलाई युद्ध गरेर सकिनु पनि छैन। अनि मदिरा पिउन थालेका बेलामा झन् मदिरा मात्ने मदिरा खोज्दै राखिदिँदै राखिदिँदै निस्लोड भएका बेलामा माथि त्रावत्रिंशबाट घिसार्दैका तल एकै सुमेरु पर्वतको फेदीमा। अनि यिनीहरू चाहिँ युद्ध गर्न आउँछ नै अब यो बाटो भनेपछि बाटाभरि मदिरा राख्दै देवताले। जब होसमा ए यिनीहरूले हामीलाई झारेका, यिनलाई चाहिँ छोड्ने होइन भनेर असुर पाटे चढेर आए। असुरका सिपाही त्रावत्रिंश देवलोक चढ्दै थिए, बाटामा के राखिदिएका छन्? मदिरा। अनि एकछिन थकाइ मेटाउँ भएर मदिरा पिउँदा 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 फेरि निस्चोट हुन्छन्, फेरि तल झर्छन्, अनि फेरि चढ्छन्, मदिरा राखिदिएका छन्। मदिरा ती असुरलाई त्यहाँबाट सुरु गरेर असली देवताहरूले असुरसँग युद्ध गरेर असुरलाई जित्नको लागि भनेर त्यो काम गरेका। अहिले त असुर त कति भइसके हेर्नुहोस् है। अनि त्यहाँदेखिबाट त्यो असुरको शील सबै भङ्ग हुँदै गएको हुँदा शक्तिहीन भएर माथि जान सक्न छोडे। यो विषयहरू पन्नास पालीमा हेर्ने भने मसिने गरेछ। परित्राण धजग्ग सूत्रमा पनि भेटिन्छ। परित्राण पाली परिजिसटतोमा धसगातो भन्ने धजको सूत्रमा देवता र असुरको बारेको त्यहाँ पनि आउँछ। र अहिले हेरौँ, मात मदिरा गर्दा गर्दै त कहाँसम्म सल्किसक्यो, उपासिकामा पनि सल्किसक्यो अरे कोही कोही ठाउँमा। लौ पिकनिक खाँदाखेरि त्यहाँ त उपासिका पनि मातेर आएका थियो अरे, त्यस्ता पनि सुन्नुपर्छ कहिले काहीँ है। हेर्नुहोस् है, कोही भैलो खेल्दाखेरि देवालीमा कति माते थिए अरे, भैलो खेल्दाखेरि देवालीमा कति मातेर के के भयो अरे, सुनिन्छ कि सुनिन्न? हो, यसरी अहिले यिनी कार्यहरू पनि आफ्ना जातीय भ्रष्ट गराउनेलाई कसरी हुन्छ सुधार्न पर्ने समय पनि आइरहेको छ। सुधार्न पर्ने समय आएको छ कि छैन? अनि कोही सुत्केरीको न्यु पारेर त्यहाँबाट सुरु भएको पछि त नभई नहुने यहाँ पनि पुगेका छन्। यो कोही कोही ठाउँमा ए त्यतिखेर त खुन कलिलो भएका बेलामा चाहिन्छ यसो दबाई मिलाएर अलिकति कडा कडा खाले रम, हेर्नुहोस् है, त्यसरी पनि खाने छन् कि छैनन् होला, त्यसरी खाने पनि रहेछन्। अनि त्यहाँबाट खान थालेका पछि त पल्के, मानवता भाव के भइसक्यो र त्यसरी बिग्रिँदै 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 गएको छ। यो जति यो क्लेश बढ्दैछ उति यिनी रोग व्याध पनि बढेको छ, आचरण भ्रष्ट भइरहेको छ, शील भङ्ग भइरहेको छ। त्यही भएर धम्म हो सज्जनले आचरण गर्ने धर्महरू एक पादमिव चार पाउमा तीन पाउ सकिएर एक पाउ मात्रै रहने भवे हुनेछ। तीन भाग मेटेर एक भाग मात्रै रहने बेला भयो अरे। अहिले धन्न संसारमा लोकपाल धर्मले चाहिँ थामेको छ। लोकपाल धर्म, लोकपाल धर्म के हो थाहा छैन? लोकको सुरक्षा गर्ने धर्म के हो? दुईटा छन्। कतिवटा? हिरी अत्रपम, हिरी अत्रपम, लाज र डर, यिनी दुईटाले मात्रै लोक थामिएको छ। लाज मान्न पर्छ मनुष्यलाई, लाजले अलिकति सम्हालेको छ। लाज हरायो भन्ने बित्तिकै पशु भन्दा फरक के हुन्छ नि त? पशु बराबर भइहाल्छ। अहिले पशु बराबर हुन नदिएको केले सम्हालेको? लाजले। पशु बराबर हुन नदिएको लाजले सम्हालेको छ, डरले सम्हालेको छ। यति दुईटाले धन्न लोकपाल धर्म रहेका छन्। पहिला यो बोधिसत्वलाई सोधेर जवाब दिनुभएको उहाँले, लोकपाल धर्म यिनी दुईटा चाहिँ छन्। पछि पछि त यही कल्प प्रलयको समयमा त लोकपाल पनि हराउँदै जान्छ। र अहिले यो चार भागमा तीन भाग मेटेर एक भाग मात्रै रहने हुनेछ अरे। धम्मो सज्जनले आचरण गर्ने धर्महरू एक पादमिव चार भागमा तीन भाग मेटिएर एक भाग मात्रै रहने भवे हुनेछ। सबै सम्पूर्ण जना मनुष्य प्राणीहरू पाप रता सधैँभरि पाप कर्ममा मात्रै रमाएर बस्नेछन्। मनुष्यहरू सबै केमा रमाउँछन् अरे? कलियुगे सम्मायाति सब पापेक मन्दिरे एक पाद भवे धम्मो सबै पाप रता जना। सब पापेक मन्दिरे सम्पूर्ण काम क्रोध लोभ मोह माया राग द्वेष डाँड आरिस जम्मा हुने मन्दिर शरीर भएको यो शरीर अरे। कलियुगे कलियुग भन्ने घट्दो कल्प कसुर धेरै भएको समयमा सम्मायाति जब मनुष्य लोकमा व्यापक रूपमा फैलेर आयो भने धम्मो सज्जनले आचरण गर्ने धर्महरू एक पादमिव चार भागमा तीन भाग हराएर एक भाग मात्रै रहने भवे हुनेछ। सबै सम्पूर्ण जना मनुष्य प्राणीहरू पाप रता सधैँभरि पाप कर्म अकुशलमा मात्रै रमाएर बस्नेछन् भनेर यो चाहिँ कप्पद्युम शास्त्रमा बताउनु भएको छ। र दिन प्रतिदिन आयु घट्दो छ, रोग व्याध बढ्दो छ, क्लेश बढ्दो छ। हो, यो बढ्दो क्लेश भएको बेलामा जब यसरी बढ्दो क्लेशमा जति यो घट्दो कल्प घट्दै जान्छ उति आचरणहरू बिग्रिँदै जान्छ। अहिले त दुष्चरित्र कति छन् अरे? दुष्चरित्र कति छन्? 10वटा नि। काय दुष्चरित्र, काय दुष्चरित्र कतिवटा? वचन दुष्चरित्र, वचन दुष्चरित्र म चाहिँ अम्लालाई एकैछिन रोकेको नि त, कतिको आउँछ जवाब भनेर। वचनका चारवटा, मनका तीनटा। अरे पानाति पाता यता अदिन्ना दानम कामेसु मिथ्याचारा काय दुष्चरित्र तीनटा। अनि मुसावादा पिसुन वाचा पृच्छ वाचा सम्फपलाप वाचा वचनका चारवटा। अभिज्झा व्यापाद मिथ्या दृष्टि मनका तीनटा। यिनी तीनटाबाट कटेर जान्छ। अरे अधर्म राग विषम लोभ मिथ्या धर्म, यिनी तीनटा थपेर आउँछ। अधर्म राग, राग लोभ पनि पहिलाको भन्दा अटाएटा भन्दा ओभर भएर आउने अधर्म रागहरू पनि भएर आउँछ। जुन विघ्न बाधा नहुने ठाउँमा विघ्न बाधा हुने अधर्म रागहरू पनि भएर आउँछ। विषम लोभ, लोभ पनि लोभ चित्तलाई थामी नसक्नु भएर ओभर भएर आउँछ। विषम लोभ, लोभले गर्दा आफ्नो ज्यानको खतरा पनि सोच्न सक्दैन, ओभर भयो। के भयो? लोभको वशमा परेर ज्यान खतरामा परेको पनि थाहा पाउँदैन। मिथ्या धर्म, मिथ्या धर्मले ढाकेर आउँछ। यिनी तीनटा थप्यो भने कतिवटा भए? 10वटामा तीनटा थपिँदा कति? न मातेय न पितेय न समन न ब्राह्मण न कुले दोष पचाइनो। मातेय मातालाई आफूले सधैँभरि राम्रो प्रकारले सेवा पुर्याएर गरी खिलाउन पर्छ भन्ने पनि हराउँदै जान्छ। माताको सेवा, मातृ सेवा पनि हराउँदै जान्छ, पितृ सेवा पनि हराउँदै जान्छ। मातृ सेवा हराउँदै जान्छ, पितृ सेवा हराउँदै जान्छ। मातृ सेवा पनि आफू मातालाई दूर राखेर नजिकबाट सेवा गर्नेतिर जान्न। म त केही नलिकन छुट्टेको, दुख बिमारी हुँदा कोही कोही ठाउँमा छ नि त, मातापिता दुख बिमारी हुँदा ए माले लानुपर्छ, लैजान्छ नि उसैले, म त कहाँ, म पहिलेदेखि छुट्टेको अरे। आफ्ना मातापिताको सेवा गर्न घर छुट्टेको केही हिसाब लगाउने पनि छन्। त्यो स्थिति यहाँ पनि पुगेको पुगेन। न मातेय न पितेय न समन, श्रमणहरूको सेवा गर्न पर्ने पनि हराउँदै जान्छ। न ब्राह्मण, ब्राह्मण आचरण गर्ने क्लेशलाई हटाउन कोसिस गरेका, क्लेशलाई हटाएका व्यक्तिको सेवा भन्ने पनि हराउँदै जान्छ। न कुले दुष पचाइनो, आफ्नै कुल खानदानका हजुरबा हजुरआमा फुपू फुपा इत्यादिहरूलाई मान्न पर्ने व्यक्तिहरूमाथि गौरव पनि मेटिँदै जान्छ। असली आफूले गौरव पार्ने मिठो बोल्न पर्ने ठाउँमा हाम्रा भोर भार त्यस्ता शब्द पनि प्रयोग हुँदै जान्छन्। अहिले त्यस्तो पनि भएको छ कि छैन? यिनी 5वटा जोड्दा कति भयो? अघि 13मा 5 जोड्नुहोस् त, 10 दुष्चरित्र कटेर 18मा पुग्छ अरे। अहिले यो युगमा जब 18वटा यिनी दुष्चरित्रहरू फैलेर जान्छन्, जब त्यतिखेर के हुन्छ त भन्दा आयु घट्दै घट्दै जान्छ, रोग व्याध बढेकोले गर्दा वर्षा पनि सही अन्न उब्जनी पानी आइदिन्न, पानीभित्र रस हराउँदै जान्छ अरे। पानीभित्र पानीको ओत शक्ति हराउँदै जान्छ, पानीमै मल छ, तर त्यो जुन मल हुने अन्नलाई राम्रो तागत दिने पानी हराउँदै जान्छ। पानी पर्दैमा पनि होइन छ, अन्न उब्जनी हुने पानी नै चाहिने रहेछ। त्यही भएर हाम्रा अर्थकथा लेख्ने बुद्धघोष भन्ते, श्रीलङ्का बुद्धघोष भन्तेले सबेपि सता कालेन सम्मा देवोपवसतु पढ्नुभएको छ होइन? केमा हो? चिरं तिष्ठतु सद्धम्मो धम्मे होन्तु सगारवो सबेपि सता कालेन सम्मा देवो पवसतु। सबेपि व्यापक संसारभरि सबै ठाउँमा नै सता कालेन, कालेन उसको ठिक्क चाहिएको समयमा नै सम्मा राम्रो प्रकारको अन्नको शक्ति भएको अन्नलाई उब्जनी गर्न सक्ने देवो पानीको वर्षा पनि पवसतु सधैँभरि वर्षा भइ नै रहोस्। उहाँले सबै प्राणीहरूलाई राम्रो अन्न उब्जनी गर्न गराउन सक्ने पानी पनि राम्रो प्रकारले वर्षा भइदियोस् उहाँले प्रार्थना गर्नुभएको। र अन्न उब्जनी हुने पानी कमजोर हुँदै जान्छ, चाहिएको बेलामा आउँदैन, नचाहिएको बेलामा पुरा अन्न धुन आएर बिगार्ने चाहिँ आउँछ। अनि दिन प्रतिदिन के हुँदै जान्छ त भन्दाखेरि रसहरू हल्का हुँदै जान्छ, हराउँदै जान्छ। पहिला पहिला प्रत्येक बुद्धलाई उखु दान गर्न पर्यो भनेर एउटाले उखु भाँचेर दान गर्दाखेरि कसरी दान गर्थे भन्दा, जब उखुको बुटालाई पडाङ्गे भाँच्ने बित्तिकै यसरी बन्द गरेर आउन पर्थ्यो अरे। सबै रस जति सबै पोखिन्छ नि त, यसरी बन्द गरेर आउनु पर्छ। भन्थे हो यो उखुको रस दान गर्नलाई दान स्वीकार गरिदिनुहोस् भन्दा उहाँले पात्र उखारिदिँदाखेरि अनि यसरी गरेर छोडिदिने हो, सर खनाइदिने हो। पातालो बोक्रो मात्रै हुन्थ्यो अरे, भित्र सबै मह जस्तो उखुको रस सर जान्थ्यो। र गर्दा गर्दै गर्दा गर्दै अलि पछि आएपछि आफै चुन छोडो, आफै चुनी सामर्थ्य भएन। उखुको बोटो पडाङ्गे भाँच्यो भने यसो निचारिदिन पर्छ, पछिबाट चाहिँ निचार्न पर्न थाल्यो। अनि पछि पछि गएपछि झन् अलिअलि आचरण बिग्रिँदै गयो, आचरण बिग्रिँदै गयो, कर्म भ्रष्ट हुँदै गयो, शील बाधा हुँदै गयो, अलिकति निचार हुन छोड्यो, बेसरी निचार्न पर्ने यहाँ पुग्यो। अनि त्यहाँबाट अझै पछि आएपछि त पुरा दुईटा हातले समातेर मुखमा दाँतले बेसरी च्याप्न पर्ने यहाँ पुग्यो हड्डीले। अब यिनै दाँतले पनि सक्दैनन् भनेर अहिले मिसिन निस्किन थालिसक्यो। हेर्नुहोस् है, रस सबै तिनी भित्रका झङ्काटाले भरिँदै आयो, रस हराउँदै गयो। भन्न खोजेको भित्रका तिनी झाम्टाले भरिँदै आयो, रस चाहिँ हराउँदै गयो। त्यस्तै गर्दै रस हराउँदा हराउँदै अहिले भगवानले भन्नुभएको रस कति प्रकारका छन् भन्दा 6 प्रकारका अरे। यादा छाउम्यो अरे, छोचे मागे जान्नुभएको छ नि, यिनी 6 प्रकारका रस यिनी हराउँदै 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 जान्छन् अरे। जब रस हराउँदै गयो, मान्छेले रसिलो बनाउनको लागि यताउता धेरै प्रकारका जुटाउँदै बनाउन कोसिस गर्नु पर्यो। अनि किन उसको स्वाभाविक रस चाहिँ हराउँदै गयो। अनि स्वाभाविक रसलाई बनौटीबाट रस मिलाउँदै जानु पर्यो। अनि त्यसरी मिलाउँदै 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 गर्दा गर्दै सबै नक्कली चिजहरू फैलिँदै जान्छन्। अनि त्यही नक्कली बनौटी बनाउने रस पनि सकिँदै जान्छ। अरे सब्बानी रसानी अन्तर्ध्यायति, सब्बानी सम्पूर्ण रसानी 6 प्रकारका रस चाहिँ अन्तर्ध्यायति निप्दै जान्छ अरे। पछि गएर त सबै जे खाए पनि माटो खाए जस्तो केही रसै नभएको स्थितिमा पुग्छ। त्यो समय पनि आउनेछ पछि। तपाईँ हामीले त भेटिँदैन, भेटिन्छ त कि भेट्नुहुन्छ? र तपाईँ हामीले भेटिँदैन भनेको चाहिँ अब यो घट्दो कप घट्दै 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 अहिले 75बाट 100 वर्षको एक वर्ष, 100 वर्षको एक वर्ष, 100 वर्षको एक वर्ष घटाउँदै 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 गएपछि जब 30 वर्षदेखि तल लागेपछि रस निख्रिँदै जान्छ। र अझै त हाम्रो पालामा रस छ कि छैन? अझै त हाम्रो पालामा रस त छ, तर क्लेश चाहिँ धेरै भइसक्यो। धर्म सुनेको एक झप्को त हो, अब त कोसिस गर्छु, अनि यहाँबाट बाहिर निस्किने बित्तिकै अघिको कोसिस गर्छु भने कहाँ पुगो भयो छैन। यसो कोसिस गर्छु कि भने यसो एक दुई जान्छ, एक दुई कुरा गर्ने बित्तिकै त्यो टाकटुकै रित्यो, पुर्यो। यताबाट क्लेशले के गर्यो? पुर्यो। र अहिले यो समयमा यसरी क्लेश धेरै भरिएको समयमा धर्म राम्रो बुझ्न सक्दैनन् भनेर, धर्म देशना गर्ने बित्तिकै सुन्ने बित्तिकै छर्लङ्गै बुझ्न सक्दैनन् भनेर मोगोक स्याहारले सजिलै बुझुन् भनेर सजिलै बुझ्नको लागि हो यो चक्र आकार बनाइदिनु भयो। यो आकार चाहिँ मोगोक स्याहारले। अहिले यो भन्नलाई टीका घुसेको धेरै लामो भएछ। अहिले हो यो चक्र यसरी 4 कोठा बनाइदिनु भयो। हुन त यो चक्रमा भएका यिनी अविद्या तणा यिनी सबै यिनी यहाँभित्र लेखिएका अक्षर चाहिँ यिनी सबै त्रिपिटकभित्रका अक्षर हुन्। यिनी अक्षर अभिधम्मत सङ्ग्रहमा गएर कर्मस्थानमा गएर हेर्ने भने यिनी सबै त्यहाँ भेटिन्छन्। मगो स्याहारले चाहिँ यसरी यिनलाई कोठा बनाइदिएर चाहिँ छुट्याएर बताइदिनु भएको बुझाउन सजिलोको लागि। र हो यो कोठाबाट यो अतीत, यो पचुपन्न कार्य, यो पचुपन्न कारण, यो अनागत भनेर यसरी तीन कालले यसरी बुझाइदिनु भएको छ। र अहिले तपाईँ हामीलेमा बुझ्न सजिलोको लागि चाहिँ यो चक्रलाई हेरेर, चक्रबाट पढेर, चक्रबाट बुझेर अनि शरीरबाट छर्लङ्ग देखेर यो चक्रलाई शरीरभित्रै छर्लङ्ग देख्नुपर्छ। छर्लङ्ग देखियो भने बल्ल भित्री चक्रलाई देखियो, भित्री चक्रलाई देखियो भने बल्ल भित्री चक्रलाई तोड्न पर्छ।
चक्रलाई जान्नुपर्छ अनि के गर्नुपर्छ? तोड्नुपर्छ। अहिले यो चक्रमा त सत्य कति छन् अरे? दुई सत्य, जम्मा दुई सत्य मात्रै छन्। हुन् चार आर्य सत्य, अहिले दुई सत्य मात्रै छन्। यिनी दुई सत्य घुम्ने सत्य, छुटकारा हुने सत्य, दुई सत्य अहिले यो चक्रमा छन् त। हो, यो चक्रमा किन यिनी चाहिँ हालिएन यिनी दुई सत्य? यो चक्रमा लेख्ने जग्गा नभएर हो कि के कारणले यिनी दुई सत्य चाहिँ यहाँ हालिएन? यो चक्रभित्रै छैन नि, छ त? निर्वाण चक्रभित्र छ? निर्वाण चक्रभित्र छ? निर्वाण शरीरभित्र छ? शरीरभित्र छ? बाहिर, बाहिर निर्वाण बाहिर छ कि छैन? शरीरभित्र निर्वाण शरीरभित्र पनि छैन, शरीरदेखि बाहिर पनि, शरीरदेखि बाहिर पनि, शरीरभित्र पनि, शरीरदेखि बाहिर पनि छैन। कहाँ छ त भन्दा शरीरसँगै सम्बन्ध भएको चाहिँ छ। अरे खण्ड सन्तिके निब्बान चेव खण्ड सन्तिके, निर्वाण शरीरकै छेउमा छ। निर्वाण के को छेउमा छ? शरीरकै छेउमा छ। मैले अस्ति नै पनि उपमा दिइरहेको थिएँ, जस्तै कि टाउको दुख्यो भन्यो, दुख्यो, बेसरी दुख्यो कि दुखेन? टाउको दुख्दाखेरि सन्चो भएछ कि बिसन्च? अब त्यो सन्चो खोज्न पर्यो भने कहाँ खोज्ने? हातमा खोज्ने कि खुट्टामा खोज्ने कि टाउकामा? टाउको दुखिरहेछ भन्नुहोस् त, यहाँ दुखेको व्याधि त भएको छ कि छैन? सन्चो खोज्न पर्यो, कहाँ खोज्ने? कहाँ खोज्ने? यहीँ खोज्न पर्यो कि परेन? त्यसो त्यो दुखेकामै सन्चो खोज्न पर्यो कि परेन? तर दुखेकामा सन्चो छ? दुखेकामा सन्चो छ त? अहिले टाउको दुख्न छोड्यो, के रह्यो? सन्चो भयो कि भएन? त्यो सन्चो कहाँबाट आयो? अच्छा, दुखेकै छैन, जस्तो दुखेकै छैन त्यहाँ गएर सन्चो खोज्दा यहाँनिर घाउ भयो, यहाँ हातमा के भयो? घाउ भयो। घाउ भएर दुःख भएर पुरा बस्नलाई नै अप्ठ्यारो भइरहेछ, झट झट दुखिरहेछ। अब यहाँ सन्चो खोज्न पर्यो, कहाँ खोज्ने? यही घाउमै खोज्न पर्यो। तर घाउभित्र सन्चो छ? घाउमा सन्चो छ त? सन्चो भने घाउ जब सकियो, घाउ छैन भने बल्ल त्यहाँ के रह्यो? घाउमा थियो त? घाउमा थियो त? घाउ हुँदा पनि सन्चो थियो त? घाउ हुँदा पनि सन्चो थिएन। अहिले घाउ नहुँदाखेरि चाहिँ घाउ भएको ठाउँमा के रह्यो? घाउ भएकै ठाउँमा के रह्यो? घाउ भएकै ठाउँमा बल्ल सन्चो हुन्छ नि। यहाँ घाउ भएको छ, यता टाउकामा गएर सन्चो हुन्छ? सन्चो भने कहाँ हुन्छ? अहिले यो दुःख सत्य, यो शरीर, यो खण्ड दुःख सत्य हो, निर्वाण सुख सत्य हो। अब सुख खोज्न पर्यो भने कहाँ खोज्ने? दुःख सत्यमा। तर यो दुःख सत्यमा चाहिँ सुख छ त? दुःखमा चाहिँ सुख छ त? हो, यो दुःख निभेको ठाउँमा चाहिँ के छ? घाउ सन्चो, घाउ नभएको ठाउँमा चाहिँ के छ? सन्चो छ। घाउ नभएको ठाउँमा चाहिँ के छ? सन्चो छ। तर अन्त सन्चो खोज्छु भनेर चाहिँ पाइँदैन, अन्त निर्वाण खोज्छु भनेर चाहिँ पाइँदैन। यो दुःख सत्य, यो पञ्चखण्ड हो, यही दुःख सत्य निभेको ठाउँमा निर्वाण छ। निभेको ठाउँमा अहिले त समुदायले जोडिरहेको छ, निभाउने उपाय नहुँदाखेरि समुदायले जोडिएको छ, फेरि दुःख, फेरि समुदाय, फेरि दुःख, फेरि समुदाय, एकमै जोडिएको यो चक्र घुमिरहेको हुँदाखेरि निर्वाणको मेसै छैन, त्यहाँनिर मार्ग पनि छैन। मार्ग पनि नहुँदाखेरि यिनी दुईटा सत्य यो चक्रमा हालेर हुन्छ त? यिनी दुईटा सत्य आउने बित्तिकै चक्र काटिँदै गयो। दुईटा सत्य आउने बित्तिकै यो घुम्ने सत्य काटिँदै जान्छ। बुझ्नुभयो? घुम्ने सत्य काटिँदै जान्छ। र अहिले अब विशेष गरी निरोध सत्य भनेको दुःख निभेको, दुःख निभेको भनेको अघि सन्चो भने निरोध सत्य हो। त्यो सन्चो भनेर एकपालि सन्चोलाई देखेको मार्ग सत्य, बुझ्नुभयो? दुःख सत्य यो पञ्चखण्ड, पञ्चखण्ड बिग्रियो, फेरि उत्पत्ति नहुँदै बीचमा एउटा विनाश भएर एउटा उत्पत्ति नहुँदै बीचमा खाली जग्गा छ कि छैन? बीचमा खाली जग्गा छ कि छैन? विनाश र उत्पत्तिको बीचमा खाली जग्गा छ। त्यो खाली जग्गा निरोध हो। त्यो खाली जग्गालाई जानेको मार्ग सत्य हो। बुझ्नुभयो? त्यो खाली जग्गालाई जानेको के हो? त्यसो हो त अहिले यो ठाउँमा त खाली नै हुन पाएन, यता दुःख यता फेरि समुदाय जोडियो, फेरि दुःख फेरि समुदाय, फेरि दुःख फेरि समुदाय। यहाँ ज्ञान नहुँदाखेरि मार्ग सत्य र निरोध सत्य यिनी दुईटा यहाँ छैनन्। यो चाहिँ घुम्ने सत्य हो। के सत्य हो? पहिलेदेखि तपाईँ हामीलाई मिलेका सत्य कतिवटा? पहिलेदेखि अन्नमत्तको संसारदेखिबाट कतिवटा सत्यले घुमेको थियो? अहिले पनि समुदाय दुःख समुदाय दुःख, पहिला पनि यही दुःख समुदाय, अहिले पनि यही दुःख समुदाय। अझै पनि मार्ग सत्य निरोध सत्य भएन भने घुम्न पर्ने त यसैले नै हो। तर यसको मूल जरो चाहिँ के हो? अभिजा र तण्हा। अरे भगवानले अन्नमत्तको संसारे पुब्ब कोटि न पन्यायति, अन्नमत्तको भिक्खवे संसारे पुब्ब कोटि न पन्यायति। अभिजा निवर्णानम सत्तानम तणा संयोजनानम सन्दावतम संसरतम। भिक्खवे भिक्षुहरू, अनमत गोयम अनमतको पहिला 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 जन्मलाई पूर्व कोटि एक एक गरी पूर्व पूर्वका जन्म हेर्दै जाने हो भने, म पहिलाको जन्म यो थियो, त्यहाँभन्दा अगाडि यसको जन्म थियो, त्यहाँभन्दा अगाडि यो थियो, त्यहाँभन्दा अगाडि यो थियो भन्दै एक एक गरी हेर्दै जाने भने भगवानको एक निमेषमा 1 लाख करोड उत्पत्ति विनाश भएको मनलाई देख्ने ज्ञानले हेर्ने भने पनि अरे संसार हो पूर्व कोटि प्राणीहरूको यो जन्म मृत्युको लहरको पूर्व सुरुको जरोमा नपन्यायति पुग्न सकिँदैन, त्यहाँसम्म भेट्दैन। अरे कति लामो भव त्यो सुरुकमै पुग्न सकिँदैन अरे। तर किन यति लामो भएर आयो? केले चाहिँ एक जन्म र एक जन्म एक जन्म र एक जन्म यसरी जेलेको जरो के चाहिँ रहेछ त? केले गर्दा यसरी संसारबाट छुटकारा हुन नसक्ने गरी जेलिएको रहेछ त भन्दा अभिजा निवरणानम सत्तानम, सत्तानम प्राणीहरूलाई अभिजा अविद्या भन्ने अज्ञानताले निवरण सही ज्ञानलाई बन्द गरिदिएको छ। अविद्याले सही ज्ञानलाई के गर्दैछ? ज्ञानलाई बन्द गरिदिएपछि निर्वाणको त हिसाबै आएन। ज्ञानैलाई के भयो? बन्द गरिदियो, ज्ञानलाई नै बन्द गरिदियो। ज्ञानलाई बन्द गरिदिएको हो त निर्वाणको हिसाबै आएन। अविद्या अविद्या निवरणानम बन्द गरिदिन्छ अरे निवरण। तण्हा संयोजनानम, तण्हा यो तृष्णा चाहिँ संयोजन, संयोजन भन्ने जान्नुहुन्छ नि के हो? तायो चाहिँ नि, तायो चाहिँ भन्ने जान्नुहुन्छ नि? तायो चाहिँ भने केलाई भन्छ? तानिनु नि, संयोजन बराबर जोडिनु। तायो चाहिँ सबभन्दा सबै 10 प्रकारका छन्। माया लागेकामा पनि तानिन्छ, रिस उठेकामा पनि, एउटालाई चित्त बुझेको छैन भने पनि त्यहाँ तायो चाहिँ हुन्छ कि हुन्न? तानिराख्छ। संयोजन भनेको तानिनु, संयोजन भनेको अहिले अब यो तण्हा भने संयोजनानम, काम तण्हा, भव तण्हा, विभव तण्हा। काम तण्हा अहिले नमिलेका वस्तुहरू मिल्नेवाला वस्तुमा पनि तानिराख्छ काम गुणमा, काम तण्हाले। यो उस्तो लिन पा, यो हुन पा, यस्तो देख्न पा, यो चाहिँ हेर्न पा, यो सुन्न पा, रूप शब्द गन्ध रस स्पर्श धम्ममा एकनास तानिँदै जान्छ काम तण्हा। यिनी पञ्च काम गुणमा रूप शब्द गन्ध रस स्पर्शमा तानिँदै जान्छ। काम तण्हा भव तण्हाले मिलेको वस्तुमा तानिँदै जान्छ, मिलेको भवमा तानिन्छ, आउने आउने भवमा तानिन्छ भव तण्हा। विभव तण्हा, विभव तण्हा भन्ने चाहिँ बिग्रिन्छ कि बिग्रेर भ्याइन्छ कि भन्नेमा तानिन्छ विभव तण्हा। होइन, तानिने तण्हाले गर्दाखेरि यता सही देख्न नदिएको अविद्याले अन्धो बनाइदिएको छ, तण्हाले गर्दाखेरि सिर्फ अर्को अर्को जन्मतिर जोडिदिइराख्छ। ध्यायम तण्हा पोनुभविका नन्दी राग सहगता तत्र तत्राभिनन्दिनी से अथिदम। धर्मचक्र पालीमा नै ध्यायम जुन तण्हा, यो तण्हाले पोनुभविका फेरि अर्को जन्म बनाउँछ। किन ऊ तानिन्छ? अर्को जन्म बनाउँछ। अर्को जन्म बनाउने यो तण्हा चाहिँ अरे यायम तण्हा पोनुभविका नन्दी राग सहगता, नन्दी राग सहगता, तृष्णाका नाम पनि कति छन्, यसका काम पनि बहुत धेरै छ। नन्दी भनेको, नन्द भनेको नन्दी रमाउनु, के हो? रमाउनु। नन्द आनन्दबाट आएको नन्द, त्यही नन्दबाट आनन्द भनेर थपिएको। व्यायाम तणहा पोनो भएका, जुन तणहाले पोनो अर्को जन्म बनाउँछ, अर्को जन्म बनाउने बित्तिकै त्यही जन्ममा गएर के हुन्छ? नन्दी रमाउँछ, त्यही जन्ममा गएर रमाउँछ। भगवानको पालामा जस्तै, भगवानको पाला भन्दा अगाडि बोधिसत्वको समयमा, बोधिसत्वको समयमा उपति रानी भन्ने, उपति भन्ने रूप तमौले म्यामाबाट उपति भन्नुहुन्छ कि भन्नुहुन्न? उपति, यो उपति भन्ने पाली शब्द हो। उपधि रानी, उपधि भनेको त्यतिखेरको स्थितिमा सबभन्दा राम्रै चुनावमा तिनी आएकी थिइन्, अशोक राजाकी अग्रमहिषी रानी। जब ती उपधि रानीको देहान्त भयो, मरेन, मरेपछि राजाले पेटीमा आएर त्यहाँ बरफहरूले चिसो दिएर नगनाउन गरी राखेर चाहिँ दिनौ त्यहीँ पेटी ल्याएर, रानी मलाई छोडेर कहाँ गयौ नि, मैले यति माया गर्दै तिमीलाई यति माया गर्दा गर्दै मलाई किन छोड्यौ तिमीले? राजा त्यहीँ लास हेर्दै रुँदै, लास हेर्दै रुँदै गर्दा गर्दै दिन प्रतिदिन धेरै दिन बित्यो, महिना दिन बित्यो। राजाले देशमा के हुँदैछ त्यतापट्टि हेर्न सक्न छोडे। त्यही रानीको लासलाई हेरेका छन्, रोएका छन्। अनि त्यहाँ विद्वान ब्राह्मणहरूले गएर सम्झाउँछन्, हुँदैन। अनि बोधिसत्व त्यतिखेर अष्ट समापत सम्पूर्ण सिद्धि गरिएका, अभिज्ञान सिद्धि गरिएका थिए बोधिसत्व। भगवान हुनेवाला त्यतिखेर ऋषि भएको भवमा सम्पूर्ण अभिज्ञान सिद्धि भएका ऋषि हुनुहुन्थ्यो। अनि बोधिसत्व राजालाई सम्झाउनु पर्यो भनेर राजाको बगैँचामा आउनुभयो। आउँदा त्यहाँ अरू मन्त्रीहरूले देखेर भन्छन् कि हे ऋषिश्वर, हाम्रा महाराज यस्तो वियोगमा हुनुहुन्छ, महारानीको वियोगमा उहाँलाई सम्झाइदिनुहोस् न भन्दाखेरि बोलाउन त म सम्झाउँछु। राजालाई बोलाएँ, महाराज के भयो? मलाई यति प्यारी लाग्दै रानी आज बिचरा मलाई त्यागेर गइन्, यिनले पनि मलाई यति माया गर्थिन् कि मलाई त्याग्न सक्ने बोल्ने त होइनन्, के हुन गयो गयो। हुँदाखेरि मैले पनि यिनलाई त्याग्न सक्दिनँ, अझैसम्म यो लासलाई मैले जलाउन पनि सकेको छैन, फ्याँक्न पनि सकेको छैन। हुँदाखेरि म यो वियोगमा छु, म कसो गर्ने ऋषि? उनले त सजिलै त्यागिन् महाराज, तपाईँले त्याग्न नसक्नु भएको, उनले त त्यागिसकिन्। अहिले उनले त तपाईँको माया एक रति पनि उनीमा छैन, उनका अर्कै पति भइसके। भगवानले उपधि रानीका के भइसके? अर्कै पति को भयो भन्दा गोब्रे किरो अरे, मरेर गोब्रे किरी भइसकिन्। गोबरे किरा देख्नु भएको छ? अनि जब यसरी गोब्रे किरो भइसके भन्दाखेरि राजा झसङ्गै भएर ऋषिसँग झन्न रिसाए, आज मेरी यति राम्री रानीलाई त्यो गोब्रे किरी भन्ने तपाईँले, त्यो त नहुँदो तपाईँले आरोप लगाउनु भएको भन्दा महाराज मैले त देखेर भनेको, विश्वास गर्ने नगर्ने तपाईँकै हातमा छ, प्रमाण के दिन सक्नुहुन्छ? मैले प्रमाण अहिले बोलाइदिन सक्छु ऋषिले, त्यसलाई लु बोलाउनुहोस्। अनि उहाँले पनि शक्तिले, हे गोब्रेकिरी, पूर्वकी उपधि रानी तिमी झट्टै गरेर यहाँ आऊ भन्दाखेरि त दुईटा पो आएछन् अरे, पछि पछि खुरखुर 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 गर्दै, एउटा अघि अघि पछि एउटा। हेर्नुहोस् है, उही त उता बिहा गरिवरी बुढाबुढी भएर आएका छन्, यता लास फ्याँक्न सकेका छैनन्। अनि जब राजाले यिनै हुन्, यिनी हुन् भने तपाईँले के प्रमाण दिन सक्नुहुन्छ? आएको त अब प्रत्यक्ष भइगयो, राजा झसङ्ग त भए। अनि त्यहाँबाट हे गोबरेकिरी, तिमी पूर्व भवमा के थियौ भन त भनेर शक्तिले देख्न सक्ने बनाइदिनुहुन्छ उहाँले, ऋषिले। अनि शक्तिले देख्न सक्ने बोल्न सक्ने बनाइदिनुहुन्छ र अनि बोल्छिन्, हे ऋषिश्वर, म पहिला अशोक राजाकी अग्रमहिषी रानी उपधि रानी थिए भन्दा राजा झसङ्गै हुन्छन्। आफूले भने लास फ्याँक्न सकेको छैन, यता बिहा गरिवरी अर्को बुढो लिएर आइसके। अनि त्यहाँबाट अच्छा तिमीलाई अहिलेका यिनी तिम्रा पछि लाग्ने को हुन् भन त? भनेको यिनी मेरा पति हुन् अरे। अनि हे उबदी रानी, तिमी उबदी रानी छँदाखेरिका अशोक राजाको माया र अहिलेका तिम्रा पतिको माया कसको माया लाग्छ, कसको चाहिँ धेरै माया छ भन त भन्दा भयो भन्न डर लाग्छ। भन्न के हुन्छ अरे? तिमी कोसँग डराउँछौ? महाराजसँग डर लाग्छ। किन डरायो कि त? भरे मलाई मार्नुभयो भने राजा पनि त्यही छन्, मार्दिन मार्दिन भन्, कसको माया लाग्छ भन, मलाई मार्दिन, साँच्चै मार्नु न मार्दिन, मार्दिन भनेपछि मलाई मायाको त कुरो नगर्नुहोस् न, पहिलाका राजा मेरा अशोक राजाको घाँटीको खुनलाई चुसेर चाहिँ लिएर चाहिँ अहिले मेरा पतिलाई पूजा गर्न तक मन लाग्छ। पहिलाका राजाको माया त कता हो कता अरे, माया त अहिलेकैलाई नै माया छ, पहिलाको त भ्याइयो, कसैको माया छैन। अझ त्यो खुन चुस्न पाए चुस्ते अरे। राजा झन् रिसाएर एकै रात दरबार नफर्किने त्यो लासलाई अहिले निकालेर फ्याँकिदिइहाल। हेर्नुहोस् है, बोधिसत्वले किन राजा धेरै तानिदिँदाखेरि त्यो नबताइदिई भएन। अहिले हिजो अस्तिसम्म बिलाना गर्दै थिए राजा, आजसम्म बिलाना गर्दै थिए, अहिले त्याग्नीमा पुगे, त्याग्नीमा पुगे भन्दा राजाको भने साँच्चै माया रहेछ त भन्दा उनले माया गर्नाले माया गरेका, साँच्चै माया त मतलबी माया हो। के रहेछ? मतलबी। तपाईँहरूले पनि एक एकजनामा माया गर्नु चाहिँ गर्नुहुन्न। आफूले माया गर्ने व्यक्तिले आफूलाई माया गर्न छोड्यो भने आफूले पनि के गरिन्छ? आफूले पनि के गरिन्छ? कस्तो माया हो? साँच्चै माया गर्नुभएछ। र अहिले यिनी उबदी रानी गोब्रे किरो भइन्, त्यही गोब्रे किरामा उनलाई बहुत रमाइलो लाग्न थाल्यो। यायम तणहा पोनो भविका नन्दी राग सह गता, जुन जन्म भयो अरे पुनर्भव, जुन जन्म भयो त्यही जन्ममा नन्दी आनन्द मान्न थाल्यो, आनन्द मान्न थाल्यो। गोबर खानलाई बहुत मिठो हुन थाल्यो त्यतिखेर। नन्दी अनि राग, त्यही भवमा तानिने राग पनि फेरि आयो। नन्दी राग सहगता अरे भगवानले जेको जन्ममा पुग्यो भने त्यही जन्ममा नन्दी राग सँगसँगै हुन्छ अरे। अनि जुन जुन भवमा पुग्दै जान्छ तत्रा तत्राभिनन्दिनी, त्यही त्यही भवमा के हुँदै जान्छ? रमाउँदै जान्छ अरे। सेयथिदम, सेयथिदम केले गर्दा हो भन्दाखेरि काम तणहा भव तणहा विभव तणहा। तपाईँहरूले उच्चारण गर्ने धर्मचक्रमा छ कि छैन? हो यो तणहालाई भगवानले यस प्रकारले बताउनु भएको छ। र हो यो तणहा, यो अविद्या, अविद्याले निवरण बन्द गरिदिएको छ, तणहाले तानेको छ। भनेदेखि तपाईँ हामीमा अब निरोध सत्य र मार्ग सत्य छ त? निरोध सत्य र मार्ग सत्य छ त? त्यही भएर भगवानले दुवै मूलानी, अभिधर्ममा पनि दुवै मूलानी, दुई मूल हुन् अरे यिनी, अविद्या र तणहा। के के हो? अविद्या र तणहा हो। यो अविद्या र तणहाको कारणले नै प्राणीहरू संसारबाट छुटकारा हुन नसक्ने गरेर घुम्न परिरहेको छ। तपाईँ हामी पनि यही अविद्या र यो तणहाले गर्दाखेरि संसारबाट छुटकाराको मेसै छैन। छुटकारा हुनको लागि हो भने यिनी दुईटा नमेटाइकन छुटकारा भइन्छ त? यिनी दुईटा नमेटाइकन छुटकारा भइन्छ त? छुटकारा भइँदैन। र यिनी दुईटा मेटाउन कतिको जरुरत छ? कतिको जरुरत छ? तर भगवानले अंगुत्तर निकायमा तयो मे भिक्खवे धम्मा अपहाय अबबो राग पहातुम दोष पहातुम मोह पहातुम। अंगुत्तर निकायमा तयो मे भिक्खवे धम्मा, अरे भिक्खवे हे भिक्षुहरू, तयो मे धम्मा, तीन प्रकारका धर्मलाई अपहाय नमेटाइकन ननिभाइकन, अरे तीन प्रकारका धर्मलाई ननिभाइकन राग पहातुम दोष पहातुम मोह पहातुम अबभो। राग मेटाउँछु अब मैले, अब द्वेष मेटाउँछु, अब मोह मेटाउँछु भनेर चाहिँ हुन सक्दैन है। भगवानले तिनी मेटाउनु भन्दा अगाडि हटाउन पर्ने तीनटा धर्म छन्। कतिवटा?
यो राग खराब हो, यो दोष खराब हो, यो मोह खराब हो, यो खराब त सही हो, यसलाई मेटाउँछु भन्न पर्यो भने तीनटा अगाडि छन् है हटाउनु पर्ने। तिनी तीनटा नहटाइकन चाहिँ यसलाई हटाउनेतिर नलाग। त्यही भएर तयो मे भिक्खवे अपहाय अभब्बो राग पहातुम दोष पहातुम मोह पहातुम। भिक्खवे भिक्खवे हे भिक्षुहरू हो, तयो मे धम्मा तीनटा भएका धर्मलाई अपहाय नमेटाइकन ननिभाइकन राग पहातुम रागलाई मेटाउँछु, दोष पहातुम दोषलाई मेटाउँछु, मोह पहातुम मोहलाई मेटाउँछु भनेर कसै गरी पनि अभव हुन सक्दैन। कतमे तयो ती तयो तीनटा भनेका कतमे कस्ता हुन्, कुनी हुन् अरे फेरि हो तिनी तीनटा। यहाँ पनि 1:30 पनि भइसकेछ, तिनी चाहिँ पछि पछि भन्दै जाउँला, समय पुरा भएकोले गर्दा आज चाहिँ यही नै समाप्त गर्दछु।